साथीहरू, गुड मर्निङ। बिहानीमा तपाईँलाई सबलाई स्वागत छ। अहिले चाहिँ म दैलेख जिल्लाको राकम बजारमा छु। तपाईँहरू आउनुभएको छ होला, आउनुभएको छैन होला। तपाईँलाई एकैछिनमा खतरा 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 भिडियोहरू देखाइन्छ।
यो चाहिँ हामी बस्ने रुम, खड्का खड्का
र हामी चाहिँ अहिले यो कर्णालीको यात्रा गर्दैछौँ। कर्णालीका केही जिल्लाहरू चाहिँ हामी जाने भन्ने हाम्रो प्लान छ।
त्यसपछि अब यो चाहिँ हाम्रो बस्ने कोठा भइहाल्यो।
हामी चाहिँ दौरो टिम छ। दौरो भन्नाले हाम्रो युट्युबरको टिम छ, इन्टरनेट सम्बन्धी काम गर्ने टिम छ, हामी भ्लगिङ बनाउने मान्छेको जमात छ।
र त्यसै गरी हामी चाहिँ म अहिले यो भएको हुने पनि देखाउँछु।
हामी चाहिँ विभिन्न साथीहरू, विभिन्न अग्रज दादाहरूसँग चाहिँ घुम्दैछौँ। तपाईँलाई शुभ बिहानीमा थोरै जानकारी दिन मन लाग्यो। तपाईँलाई कर्णाली घुम्नुभएको छैन भने यो भिडियो हाम्रो यो प्रोफाइलबाट चाहिँ तपाईँले घुम्न सक्नुहुन्छ।
दैलेख जिल्लाको
एकदम नयाँ ठाउँ, नयाँ बस्ती, नयाँ गाउँ, नयाँ चिज, नयाँ
भिडियोहरू हेर्दै गर्नुहोला।
बस्ती, नयाँ गाउँ। तपाईँले एकदम बवाल बवाल सिनहरू, बवाल बवाल गाउँहरू र पुरानो जन्मस्थलहरू र नेपाली भाषाको उद्गम स्थल सिजा पनि देख्न सक्नुहुन्छ।
भिडियोहरू तपाईँहरू समक्ष उपस्थित हुनेछु।
हाम्रो प्रोफाइललाई भिजिट गर्नुहोला। तपाईँ प्रोफाइल भिजिट गर्नुभयो भने तपाईँले कर्णालीका सम्पूर्ण ठाउँहरू चाहिँ तपाईँले एकदम मजाले, मजाले भन्दा पनि एकदम सरल र सहज तरिकाले चाहिँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ यहाँ सुरेन्द्र सुमन दाईहरूको कोठा त्यहाँ छ भनेपछि हाम्रो कोठा यहाँ छ। म चाहिँ भर्खर उठेको छु। अल्छी मान्छे, बिना अल्छीको मान्छे हो नि। अब म चाहिँ अल्छी धेरै भएर अहिले चाहिँ 8 बजे उठेको छु गाइज। यो 8 बजेकोलाई तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ? एकैछिन बाहिरको नतिजा देखा। तपाईँले बाहिरको नतिजा हेर्न सक्नुहुन्छ। सिद्धार्थ होटेल छ त्यहाँ, विभिन्न बजार छ, सानो सानो बजार छ, घर ठुल्ठुला छन्। तर यहाँ चाहिँ पर्यटकीय क्षेत्र आउने मुख्य केन्द्र चाहिँ भनेको यो कर्णालीको कालीकोट, जुम्ला, हुम्ला, तिनवटा जिल्लाको चाहिँ मेन केन्द्र चाहिँ यसलाई बनाएको छ यो पश्चिमी भेगले। तपाईँले हेर्न सक्नुहुन्छ बिहान भएर घाम पनि उदाइसके, सूर्योदय पनि भइसके। म बिहान 5 बजे उठेको थिएँ, फेरि एउटा भिडियो एडिटिङ गरेर सुतेर 8 बजे उठेँ। तर के गर्नु, अल्छीपन चाहिँ धेरै छ मेरो चाहिँ। वास्तवमा भन्यो भने अल्छीपन धेरै छ। हामी चाहिँ यो होटेलमा बसिरहेका छौँ। यो होटेलको नाम के हो अरे? सिद्धार्थ होटेल। सिद्धार्थ होटेलमा छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सिद्धार्थ होटेलको एकदम बवाल बवाल खानेकुराहरू पाइन्छ। यहाँ चाहिँ काठमाडौँको भिआइपी खाना चाहिँ यहाँ खान पाइन्छ। तर त्यहाँ चाहिँ पुरा केमिकलयुक्त खानाहरू हुन्छ। तर यहाँ चाहिँ तपाईँले हेर्न सक्नुभयो भने यहाँ चाहिँ अर्ग्यानिक चिजहरूको चाहिँ बढी चाहिँ प्राथमिकता दिएको पाइन्छ। तपाईँलाई थियो जानकारी। अझै पनि हामी कर्णालीका दसैँ जिल्ला घुम्ने भन्ने हाम्रो नयाँ एक्सन, नयाँ प्लान, नयाँ हाम्रो योजना छ। तपाईँले यो योजनालाई सफल र सरल र सहजतापूर्वक तपाईँले हाम्रो प्रोफाइललाई भिजिट गरेर माया गरिदिनुहुन्छ। Thank you so much. हामी अझै देखाउँदैछौँ, अझै देखाउँदैछौँ तपाईँलाई नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ बस्ती, नयाँ चिज, नयाँ अनुहार, नयाँ माटो, नयाँ भूमि, नयाँ रुखहरू, नयाँ बिरुवाहरू, एकदम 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 तपाईँले देख्दै नभएका गाउँहरू देखाउनेछौँ। तपाईँले सुन्नै नभएका ठाउँहरू देखाउनेछौँ। तपाईँले अहिलेसम्म जाँदै नजानुभएको गाउँ देखाउनेछौँ। हस्, यति भन्दै म तपाईँहरूको पूर्ण अर्को।